6वटा प्रदेशले ल्याए एकै दिन नयाँ आर्थिक वर्षका लागि बजेट। सुदूरपश्चिममा भने विवादका कारण बजेट अनिश्चित। व्यक्तिलाई पहिले नियन्त्रणमा लिने र त्यसपछि मात्र कसुरबारे खोजी गर्न थाल्ने प्रविधि झाँगिँदै फौजदारी न्याय प्रणालीको मूल सिद्धान्तमाथि प्रश्न चिन्ह खडा। इरान र अमेरिकाबीच युद्ध अन्त्य गर्ने सहमति भएसँगै विश्वभरका नेताहरूद्वारा पाकिस्तान सहितका मध्यस्थकर्ता देशको प्रशंसा। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो। र फिफा विश्वकप फुटबलमा आज राति स्पेन र केप भर्डेबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट ल्याएको छ। प्रदेश सरकारका आर्थिक मामला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा चालुतर्फ 13 अर्ब 97 करोड 93 लाख रुपियाँ विनियोजन गरिएको छ भने पुँजीगततर्फ 20 अर्ब 75 करोड 59 लाख रुपियाँ छुट्याइएको छ। कोशी प्रदेश सरकारले पूर्वाधार विकास, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्दै बजेट ल्याएको जनाएको छ। यस्तै मधेस सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 41 अर्ब 13 करोड 86 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। मधेस प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराईले प्रस्तुत गरेको बजेटमा चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख र पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख बराबरको रकम विनियोजन गरिएको छ। गत वर्षको तुलनामा मधेस सरकारको बजेट यस वर्ष झन्डै 5 अर्बले घटाइएको छ। गत वर्ष तत्कालीन अर्थमन्त्री सुनिल कुमार यादवले 46 अर्ब 58 करोड 33 लाख 51 हजार रुपियाँ बराबरको बजेट प्रस्तुत गरेका थिए। यस्तै मधेस सरकारले 2075 सालमा ल्याएको बेटी पढाओ बेटी बचाओ कार्यक्रमलाई परिमार्जन गरेको छ।
यसैबीच बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 66 अर्ब 93 करोड 33 लाख 33 हजार रुपैयाँको बजेट ल्याएको छ। प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले प्रस्तावित कुल विनियोजित बजेट मध्ये चालुतर्फ 22 अर्ब 96 करोड 19 लाख 30 हजार रुपैयाँ अर्थात कुल बजेटको 34.31% छुट्याएका छन्। पुँजीगततर्फ कुल विनियोजन बजेट मध्ये 65.69% अर्थात 43 अर्ब 97 करोड 14 लाख 3 हजार रुपैयाँ रहेको छ। उता गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि कृषि क्षेत्र सुधार र स्थानीय तहको सशक्तिकरणलाई प्राथमिकतामा राखेर बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले प्रदेशसभाको बैठकमा बजेट भाषण गर्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका लागि 2 अर्ब रुपैयाँ विनियोजन गरिएको जानकारी दिए। त्यस्तै बजेटमा स्थानीय तहलाई प्रदेश सरकारको अग्रणी साझेदारका रूपमा विकास गरी सन्तुलित विकास प्रवर्धन गर्न 1 अर्ब 99 करोड 71 लाख रुपैयाँ अनुदान छुट्याइएको छ। वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय समानीकरणका लागि 1 अर्ब 16 करोड, समपूरक अनुदानका लागि 49 करोड 97 लाख र विशेष अनुदानका लागि 33 करोड 74 लाख रुपैयाँ विनियोजन गरिएको छ।
यस्तै लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको विकासका लागि 5 अर्ब 65 करोड रकम विनियोजन गरेको छ। सरकारले लुम्बिनी प्रदेशको गौरवको आयोजनाका रूपमा निर्माण गरिरहेको लुम्बिनी प्रादेशिक अस्पताल र अन्य अस्पतालका लागि 2 अर्ब 12 करोड रकम विनियोजन गरेको हो। त्यस्तै सरकारले लुम्बिनी प्रादेशिक अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन गर्न भएको छ। राप्ती प्रादेशिक अस्पताललाई 200 बेडमा विस्तार गर्न पनि सरकारले प्राथमिकतामा राखेको छ। यस्तै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका लागि 2 अर्ब 46 करोड 49 लाख 74 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। आगामी वर्षको बजेट प्रस्तुत गर्दै आर्थिक मामला तथा योजना मन्त्री राजीव विक्रम शाहले कर्णालीको पर्यटन क्षेत्रको विकासका लागि 53 करोड 82 लाख रुपियाँ छुट्याइएको जानकारी दिए।
यसैबीच सत्तारूढ दलका सांसदहरूबीच बजेट भागवण्डामा सहमति जुट्न नसक्दा सुदूरपश्चिम प्रदेश सरकारको बजेट प्रस्तुति अनिश्चित बनेको छ। साँझ 5 बजे बजेट पेश गर्ने कार्यसूची निर्धारण गरिए पनि सो समयमा बजेट आउन नसक्ने भन्दै सरकारले प्रदेशसभा सचिवालयसँग राति 9 बजेसम्मका लागि समय सार्न माग गरेको सचिवालयले जनाएको छ। प्रदेशसभा सचिव देवबहादुर बोगटीका अनुसार सरकारले समय सार्नका लागि पत्र पठाएको छ। सुदूरपश्चिम सरकारले आइतबारसम्मको तयारीमा हालसम्मकै ठूलो आकारको बजेट ल्याउने तयारी गरेको थियो। तर आज बिहान सत्ता साझेदार दलकै प्रभावशाली सांसदले आफ्नो सिफारिसका आयोजना थप्न दबाव दिएपछि साँझसम्म पनि बजेट निर्माणले अन्तिम रूप लिन नसकेको बजेट निर्माणमा संलग्न एक अधिकारीले बताएका छन्।
काठमाडौँ उपत्यकाका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले स्थानीय स्थायी बसोबास, स्थायी पुनर्स्थापना र जमिनको स्वामित्वको माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। थापाथली, गैरीगाउँ, शान्तिनगर, जडीबुटी लगायतका क्षेत्रबाट हटाई किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका पीडितले संयुक्त रूपमा प्रधानमन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीलाई सम्बोधन गर्दै आफ्नो मागबारे ध्यानाकर्षण गराएका हुन्। पीडितले उचित विकल्प, कानुनी प्रक्रिया र क्षतिपूर्ति बिना नै राज्यले आफूहरूलाई जबरजस्ती विस्थापित गरेको आरोप लगाएका छन्। 3-4 पुस्तादेखि बस्दै आएको थाथलो भत्काएर होल्डिङ सेन्टरमा ल्याइएपछि आफूहरूको जीवन, रोजगारी, पशुपालन र बालबालिकाको शिक्षा खोसिएको उनीहरूको गुनासो छ। सेन्टरमा पर्याप्त सुरक्षा र गोपनीयता नहुँदा महिला तथा बालबालिका चरम असुरक्षाको जोखिममा परेको ज्ञापन पत्रमा उल्लेख छ। राज्यका निकायले आफूहरूलाई अतिक्रमणकारी र माफिया जस्ता अपमानजनक शब्द प्रयोग गरेकामा आपत्ति जनाउँदै पीडितले कानुन बमोजिम भूस्वामित्व सहितको स्थायी अधिकार सुनिश्चित गर्न नेपाल सरकारसँग माग गरेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपाल प्रहरीले कतिपय व्यक्तिलाई पहिले नियन्त्रणमा लिने र त्यसपछि मात्र कसुरबारे खोजी गर्न थाल्ने प्रवृत्ति देखिएको छ, जसबाट फौजदारी न्याय प्रणालीको मूल सिद्धान्तमाथि प्रश्न उठाएको छ। राजनैतिक हस्तक्षेप, शक्ति दुरूपयोग र अनुसन्धानमा लापरवाहीका कारण प्रहरीको व्यावसायिक स्वतन्त्रता कमजोर हुँदै गएको विज्ञहरू बताउँछन्। प्रहरी प्रशासनले कानून अनुसार निष्पक्ष अनुसन्धान गर्नुपर्नेमा राजनैतिक निर्देशन र दबावका कारण नागरिक अधिकार र न्यायिक प्रक्रियामाथि प्रहार भएको प्रसंगसहित कान्तिपुर कर्मी गौरव पोखरेलले तयार पारेको एक सामग्री।
उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई उपत्यकाभित्रका जघन्य अपराध अनुसन्धान गर्ने कार्यालयको टोलीले 21 जेठमा घरबाटै नियन्त्रणमा लिएको घटना त्यसैको पछिल्लो दृष्टान्त हो। प्रधानमन्त्रीलाई म्यासेज पठाएर चेन अफ कमान्ड मिचेको भन्दै उनलाई नियन्त्रणमा लिइएको थियो। कार्यालय ल्याएपछि बल्ल प्रहरीले निष्कर्ष निकाल्यो, मुद्दा चलाउन पर्याप्त आधार छैन। अन्तत 4 घण्टा लामो केरकारपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले पुष्करलाई श्रीमती आभा श्रेष्ठको जिम्मा लगायो। टेकु स्थित प्रहरी कार्यालय पुर्याउँदा समेत पुष्करलाई कुन कसरमा पक्राउ गरिएको हो भन्ने जानकारी थिएन। उनले अनुसन्धान अधिकृतहरूलाई प्रश्न गरेका थिए, मलाई श्रम मन्त्रालयको विषयमा ल्याइएको हो कि वाणिज्य वा अर्थ मन्त्रालयको विषयमा? अधिकृतहरूले तपाईँलाई थाहा भइहाल्छ भन्दै लामो समय केही बताएनन्, बरु हिरासतमा राख्न जरुरी पक्राउ पुर्जीको समेत तयारी गरिरहेका थिए। राति फेरि छोड्ने निर्देशन आयो। 2 दिनपछि प्रधानमन्त्रीकै व्यङ्ग्यात्मक स्ट्याटस आयो, मलाई पनि राजदूत बन्न छ, प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुहोस् न। प्रहरीको यस युनिटले विगतमा गरेका कतिपय कारबाही मुद्दा दर्तासम्म पुगेका छैनन्। कार्यालयले विद्यार्थीका नाममा अवैध रूपमा वैदेशिक रोजगारीमा पठाउन खोजेको आरोपमा 95 शैक्षिक परामर्श केन्द्रमा 3 जेठमा छापा मार्यो। 69 सञ्चालक पक्राउ परे। अधिकृतहरूका अनुसार शैक्षिक परामर्श केन्द्रलाई वैदेशिक रोजगारीमा पठाउन अनुमति छैन, तर मापदण्ड पूरा नगर्ने, दर्ता नवीकरण नगरी बिना इजाजत शैक्षिक परामर्श सेवा, पूर्व तयारी कक्षा र भाषा शिक्षण सम्बन्धी सेवा सञ्चालन गर्दै आएको भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको थियो। पक्राउ परेका मध्ये 30 संस्थाका सञ्चालक विरुद्ध मात्र शिक्षा ऐन विपरीतको कसुर गरेको आरोपमा मुद्दा दर्ता भयो। अधिकृतहरूका अनुसार कन्सल्टेन्सी सञ्चालकलाई पक्राउ गरेर ल्याएपछि मात्र मोबाइलको डिजिटल जाँच गरेर प्रमाण खोज्न थालेको थियो। पीडितबाट उजुरी समेत नआएको अवस्थामा प्रहरीले सबैलाई मुद्दा चलाउन सकेन। उपत्यका अपराध अनुसन्धान कार्यालयले शैक्षिक पूर्वाधार मन्त्रालयको आदेश भन्दै 28 वैशाखमा दुई निर्माण व्यवसायलाई नियन्त्रणमा लिएर मन्त्रालयमा बुझाइदिएको थियो। शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्मा र लामा कन्स्ट्रक्सनका पीताम्बर बडुलाई समातिएको थियो। उनीहरू नागढुङ्गा र धुलीखेल सडक खण्डको निर्माण गर्दै आएका व्यवसायी थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व प्रमुख समेत रहेका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, अहिले जे विषयमा पनि सरकारले प्रहरीलाई प्रयोग गरेको जस्तो देखिन्छ, जुन सही होइन। ठेक्कापट्टाको काममा समस्या छ भने त्यो हेर्ने निकाय सडक विभाग होला वा अरू कुनै होला, तर हरेक कुरामा प्रहरीलाई प्रयोग गरेर त्रास देखाउने हो भने सम्बन्धित विभागको जिम्मेवारी के हो? जतिबेला यी घटनाक्रम भए त्यसबेला गृह प्रशासनको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहकै जिम्मेवारीमा थियो। प्रहरीसँग समन्वयको जिम्मेवारी शाहका प्रमुख स्वकीय सचिव सोम शर्माले गरिरहेका थिए। मन्त्रालयमा अघिल्लो पटक गृहमन्त्री सुदन गुरुङ छँदाकै स्वकीय सचिव जेम्स कार्कीले पनि काम गरिरहेका थिए। प्रहरी उच्च अधिकृतहरूका अनुसार भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले समेत प्रहरीसँग समन्वय गर्थे।
रासोपा नेता सुधन गुरुङ मंगलबार फेरि गृहमन्त्री बनेका छन्। उनको अघिल्लो कार्यकालमा पनि प्रहरीले समात्ने र अदालतले छाड्ने क्रम चलिरहेको थियो। एकपटक उनले पत्रकारहरूसँग कुरा गर्दै छाड्न आदेश दिने अदालतप्रति असन्तुष्टि व्यक्त गरेका थिए। 3 वैशाखमा मन्त्रालयमा उनले भनेका थिए, मलाई लागेको थियो सबैभन्दा ठूलो मन्त्री हो, यहाँबाट सबै सुधार्न सकिन्छ। होइन रहेछ, आजभोलि मलाई ठूलो त जज न्यायाधीश लाग्न थालेको छ। गुरुङले कानुनी विषय अध्ययनका लागि छुट्टै टोली समेत बनाइसकेको जनाउँदै अबदेखि त्यस्तो नदोहोरिने समेत बताएका थिए। परिस्थिति कस्तो बनिसकेको छ भने प्रहरीको अनुसन्धानप्रति अदालतले समेत पटक पटक प्रश्न उठाइरहेको छ। अपराध अनुसन्धानको विशिष्टीकृत निकाय सीआईबीले पक्राउ गरेका नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे र व्यवसायी शेखर गोल्छा दुवै अदालतको आदेशमा थुनामुक्त भएका थिए। पाण्डेलाई प्रहरीले ठगी तथा आपराधिक विश्वासघातको कसुरमा अनुसन्धानका लागि भन्दै 29 वैशाखमा पक्राउ गरेको थियो। खराब कर्जा असुलीको विषयलाई आपराधिक विश्वासघातसँग जोडिएको भन्दै बैंकिङ क्षेत्रले आपत्ति जनायो। 4 दिनपछि सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र शान्तिसिंह थापाको इजलासले उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान अघि बढाउन आदेश दियो। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका गोल्छालाई प्रहरीले बीमा ऐन अन्तर्गतको कसुरमा अनुसन्धानका लागि भन्दै 10 वैशाखमा नक्साल क्षेत्रबाट पक्राउ गरेको थियो। सीआईबीले विज्ञप्तिमा नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा समेत पक्राउ गरिएको जनाएको थियो। पक्राउ विरुद्ध पत्नी सीमा गोल्छाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिइन्। त्यसमा सुनवाई गर्दै अदालतले धितोपत्र ऐन 2063 को दफा 104(1) मा कारबाही चलाइएका व्यक्ति फरार भई बेपत्ता हुन सक्छ भनी सम्झनु पर्ने कुनै मनासिब कारण भए वा बिगो हानि नोक्सानी भएको देखिए ऐन बमोजिमको मुद्दामा अनुसन्धान गर्ने अधिकारीले आवश्यक धरोटी वा जेठा जमानत माग्न र त्यस्तो धरोटी वा जमानत नदिए निजलाई थुनामा राख्न सक्ने भनिएको उल्लेख गर्यो। त्यसपछि अदालतले आदेशमा भन्यो, तर सो कानुनी व्यवस्था अनुसार निवेदकसँग अनुसन्धान अधिकारीले धरोटी वा जमानत माग नगरी अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति लिने कार्य भएको हुँदा उनलाई हिरासतमा राख्नका लागि भएको 11 र 21 वैशाख समेतका आदेश उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। अदालतको यो आदेशपछि समेत प्रहरीले उनलाई छाडेन। फेरि बीमा ऐन अन्तर्गतको कसुरमा अनुसन्धानका लागि भन्दा उनलाई पक्राउ गरियो। अदालतले हिरासतमा राख्न म्याद थप नगरिदिएपछि उनी छुटे। पछि 28 जेलमा गोल्छा विरुद्ध धितोपत्र र बीमा सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि भन्दै 15 चैतमा पक्राउ गरिएका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्का पनि अदालतको आदेशमा छुटेका थिए। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिबीच 24 भदौमा उनको घरमा आगजनी गरिएको थियो। त्यसबेला नेपाली र विदेशी नोट जलेका भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि छानबिन थालेको थियो। खड्का पत्नी विनिताले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 3 वैशाखमा उनलाई छाड्न आदेश दियो। प्रहरीले 15 चैतमा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह मेयर छँदा शर्माले एक बालिकालाई घरमा राखेर श्रम शोषण गरेको सूचना काठमाडौँ महानगरपालिकामा पुगेको थियो। नगर प्रहरी सहितको उपस्थितिमा पीडितलाई उद्धार गरिएको थियो। महानगरका कर्मचारीले शर्मा विरुद्ध जाहेरी समेत दिएका थिए, तर कारबाही अघि बढेन। बरु 16 वैशाख 2082 मुद्दा नचल्ने निर्णय भएको थियो। शाह प्रधानमन्त्री बने लगत्तै शर्मा पक्राउ परेकी थिइन्। सर्वोच्च अदालतले पहिले निर्णय भइसकेको मुद्दा भन्दै शर्मालाई थुनामुक्त गर्न आदेश दियो। जानकारहरूका अनुसार राज्य सत्तामा बस्नेहरूले प्रहरीलाई सधैँ आफ्नो शक्ति देखाउने हतियारका रूपमा प्रयोग गरिरहेका छन्। प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी पीताम्बर अधिकारी भन्छन्, पहिले राजाका पालामा अहिलेका पार्टीका मान्छेको पछाडि प्रहरीलाई खटाइन्थ्यो। तिनको खबर सङ्कलनदेखि अरू कामसम्म गरियो। दलहरू आएपछि प्रहरीलाई विपक्षीको खबर सङ्कलनमा प्रयोग गर्न थाले। सत्तापक्ष जोडिएका अनुसन्धानमा हस्तक्षेप गर्न थाले। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले प्रहरीले अपराध अनुसन्धान वा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा कानुन अनुसार कसैलाई नियन्त्रणमा लिने र छानबिन गर्ने बताउँछन्। उनले कान्तिपुरसँग भने, हामी कानुन बमोजिम अनुसन्धान गर्छौँ, भौतिक र डिजिटल प्रमाण सङ्कलन गरेर सरकारी वकिलमा प्रतिवेदन बुझाउँछौँ। प्रहरीले सङ्कलन गरेको तथ्य प्रमाणलाई सरकारी वकिलले समेत परीक्षण गरेर अदालतमा लगिन्छ। बाँकी न्याय निरूपण गर्ने निकाय अदालत नै हो।
त्यहाँबाट तथ्य, प्रमाण र न्यायका सर्वमान्य सिद्धान्तका आधारमा फैसला हुने हो। कतिपय सन्दर्भमा भने अनुसन्धान गर्दै जाँदा तथ्य प्रमाणले दोषी नदेखाए अनुसन्धान अधिकृत वा सरकारी वकिलले समेत छाड्ने अधिकार कानुनले नै दिएको उनी बताउँछन्। पक्राउ परेका सबैमाथि मुद्दा चल्छ भन्ने छैन। कहिलेकाहीँ अदालतले म्याद थप नगर्दा उनीहरू छुट्न सक्छन्, तर हामी प्राविधिक प्रमाणसहित निष्पक्ष अनुसन्धानमा केन्द्रित हुन्छौँ, उनले भने।
कान्तिपुर सविस्तार।
एमाले महासचिव शङ्कर पोखरेलले पार्टी पुनर्गठनका लागि बनाइएको कार्यदलको सुझावका आधारमा अघि बढ्ने बताएका छन्। परिवर्तित परिस्थितिमा अध्यक्ष केपी ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग बढिरहेका बेला महासचिव पोखरेलले कार्यदलको सुझाव अनुसार पार्टी पुनर्गठन गरिने बताएका हुन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले भने,
अहिले पार्टीले संस्थागत हिसाबले नै केही काम गर्न खोजेको छ। आम निर्वाचन 2082 को समीक्षा गर्ने र पार्टीलाई पुनर्गठनको दिशामा कसरी अगाडि बढाउनु पर्दछ भन्ने विषयमा पार्टी पङ्क्तिको भावनाको प्रतिनिधित्व गर्दै कार्यदलका तर्फबाट सुझाव सङ्कलन गर्ने प्रक्रियामा छ। अहिले पार्टी कुनै निष्कर्षमा पुगेको छैन। पार्टी अहिलेको अवस्थामा चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका पक्षमा छ। त्यो नयाँ ढङ्गले अगाडि बढ्ने कुराका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा पार्टीको कन्सर्न के हो त भन्दाखेरि वैचारिक, राजनीतिक र सङ्गठनात्मक हिसाबले पार्टीलाई थप एकताबद्ध बनाउने काम चाहिँ गर्नुपर्दछ भन्ने पार्टीको बुझाइ हो, आवश्यकता हो।
पार्टीमा शुद्धिकरण भए मात्र एकता कायम गर्न सकिने उनको भनाइ छ। एमालेभित्र अहिले मतभेद नरहेको दावी गर्दै महासचिव पोखरेलले भने,
यो एकताबद्ध बनाउनका लागि चाहिँ यथास्थितिमा सम्भव छैन। त्यसका लागि पार्टीमा शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पार्टीमा पुनर्जागरण आवश्यक छ। पार्टीको निष्कर्ष हो, शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पुनर्जागरण आवश्यक छ। यी तीनवटै काम गर्नका लागि पार्टीले पुनर्गठनको कार्ययोजना तयार गर्नुपर्दछ। पुनर्गठनको कार्ययोजनाका माध्यमबाटै यी तीनवटा उद्देश्यहरू हासिल हुन सक्दछन् र त्यो पुनर्गठनको कार्ययोजना तयार गर्नका लागि पार्टीले एउटा कार्यदल बनाएको छ र त्यो कार्यदलले काम थालिराखेको छ। त्यस अर्थमा अहिले पार्टीभित्र कुनै प्रकारको मत मतामत, सहमति असहमति आदि इत्यादि भन्ने खालका कुराहरू भ्रमपूर्ण कुरा हो।
पार्टीको नेतृत्व छान्न दबाव बढेपछि एमाले अध्यक्ष ओलीले सचिवालयको निर्णयअनुसार उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा पार्टी पुनर्गठनका लागि कार्यदल बनाएका थिए।
देशभर सड़क बत्तीको बक्यौता 10 अर्ब रूपैयाँ पुगेको छ, जसमा मध्य प्रदेशको मात्रै 2 अर्ब 35 करोड़ रूपैयाँ बाँकी छ। पालिकाहरूले बिना मिटर जथाभावी सड़क बत्ती जडान गर्दा र महसुल तिर्न आनाकानी गर्दा बक्यौता बढेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले बक्यौता असुलीका लागि देशव्यापी पत्राचार गर्दै केही पालिकाको लाइन काट्ने तयारी समेत गरेको छ। शिवपुरीले तयार गरेको एक रिपोर्ट।
देशभर थप दस्तुर बाहेक 7 अर्ब 94 करोड 87 लाख रुपैयाँ सडक बत्तीको बक्यौता रहेको नेपाल विद्युत प्राधिकरणले बताएको छ। थप 25% दस्तुर सहित भने यो रकम 9 अर्ब 93 करोड 59 लाख रुपैयाँ पुग्छ। त्यसमध्ये मध्य प्रदेशमा सडक बत्ती बापत 2 अर्ब 34 करोड 90 लाख 59 हजार रुपैयाँ उठाउन बाँकी छ। पालिकाहरूले बिना मिटर जथाभावी लाइन जोडेर सडकमा बत्ती जडान गर्दा तिर्नुपर्ने रकम बढेको प्राधिकरणले बताएको छ। प्राधिकरणले अहिले डेडिकेटेड ट्रङ्क लाइन, इन्टरनेट सेवा प्रदायक, सडक बत्ती लगायत सबै शीर्षकमा बक्यौता उठाउन देशव्यापी पत्राचार गरिसकेको छ। मधेसका 8 जिल्लामा 136 पालिका मध्ये प्राय सबैले सडक बत्तीको महसुल बुझाएका छैनन्। पालिकाहरूले बिना मिटर जथाभावी सडक बत्ती जडान गर्ने तर त्यसको दायित्व लिन अस्वीकार गर्ने प्रवृत्तिका कारण बक्यौता बढेको नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय जनकपुरका प्रमुख शम्भु कुसैत यादवले बताए। प्राधिकरणका अनुसार कतिपय पालिकाले आफ्नो प्रशासनिक भवनको महसुल समेत बुझाएका छैनन्। विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई प्राथमिकता साथ आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिइसकेका छन्। महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत धेरै हुँदा यसलाई छिटो फर्च्युट गर्नुपर्ने उनको भनाइ छ। प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उप कार्यकारी निर्देशकहरूको छुट्टा छुट्टै बैठकमा मन्त्री श्रेष्ठले यो विषय उठाइरहेका छन्। डेडिकेटेड फिल्डर र ट्रङ्क लाइनका साथै इन्टरनेट सेवा प्रदायक, औद्योगिक क्षेत्र, सडक बत्ती लगायत सबै क्षेत्रको बक्यौता असुली गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ। कानूनी प्रक्रियामा रहेको बाहेकको क्षेत्रमा बक्यौता असुली गर्न प्राधिकरण अलमलिन नहुने उनले बताए। प्राधिकरणको प्रादेशिक कार्यालयका अनुसार जनकपुर क्षेत्रमा मात्र 4 करोड 41 लाख रुपैयाँ भन्दा बढी बक्यौता उठाउन बाँकी छ। वीरगंज महानगरपालिकाले 23 करोड़ सड़क बत्तीको रकम तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। जलेश्वर नगरपालिकाको 7 करोड़ 77 लाख 41 हजार र मलंगवा नगरपालिकाको 9 करोड़ 12 लाख 77 हजार रुपैयाँ बक्यौता छ। रौतहटका 16 नगरपालिका र 2 गाउँपालिकाले विद्युत प्राधिकरणलाई सड़क बत्ती र कार्यालय प्रयोजनको गरी धेरै रकम तिर्न बाँकी छ। मलंगवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमनाथ सुवेदीले भने सड़क बत्तीको रकम सरकारले नै तिर्नुपर्ने बताए। वृन्दावन, गुजरा, फतुवा, विजयपुर, गरुडा, चन्द्रपुर, कटहरिया, देवाही गोनाही, राजदेशी, ईशानाथ लगायत सबै पालिका विद्युत महसुल नतिर्ने सूचीमा छन्। प्राधिकरणको प्राविधिक स्वीकृति र मिटर बिना नै जथाभावी सड़क बत्ती झुन्ड्याइनु, पालिकाहरूले वार्षिक नीति तथा कार्यक्रममा सड़क बत्तीको विद्युत महसुल भुक्तानीका लागि पर्याप्त बजेट नछुट्याउनु, सड़क बत्ती जनताले बालेको भन्दै पालिकाहरूले यसको महसुल संघीय सरकार वा प्राधिकरण आफैले बेहोर्नु पर्ने तर्क गर्नु जस्ता कारणले समस्या बनाएको प्राधिकरणको भनाइ छ। 2 महिना अघि विद्युत प्राधिकरण चन्द्र निगाहपुर शाखाले चन्द्रपुर, वृन्दावन र गुजरा नगरपालिकाले मिटर बिनै जडान गरेको सड़क बत्तीको तार काटिदिएको थियो। बिजुलीको पोलमा सिधै तार जोडेर टावर लाइट जडान गरेपछि प्राधिकरणले काटेको हो। प्राधिकरणले नगरपालिकासँग टावर लाइट जडान गर्दा विद्युत महसुल बाँकी रहेको भन्दै भुक्तानी गर्न अनुरोध गरेको थियो, तर नगरपालिकाले अटेर गरेपछि लाइन काटिदिएको थियो। सडकको चौबाटो, खेल मैदान र मन्दिरलाई लक्षित गरी मिटर बिनै सडक बत्ती, टावर लाइट जडान गर्न थालेपछि प्राधिकरणले अभियानकै रूपमा लाइन काट्न थालेको छ। चन्द्रपुर नगरपालिकाले विभिन्न गाउँ र चोक बजारमा जडान गरेको टावर बत्तीको 2 करोड़ 65 लाख बढी रकम भुक्तानी गर्न बाँकी छ। त्यस्तै वृन्दावन नगरपालिकाले 2 करोड़ र गुजरा नगरपालिकाले 2 करोड़ भन्दा बढीको रकम टावर र पोल बत्ती बापत प्राधिकरणलाई भुक्तानी गर्न बाँकी राखेको छ। प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा नियमित नबसेकाले सड़क बत्ती लगायतका विषयमा भुक्तानी गर्न नसकिएको रौतहटको गरुडा नगरपालिकाका नगर प्रमुख कन्थमणि जैसवालले बताए। विद्युत महसुल संकलन नियमावली अनुसार सड़क बत्तीको महसुल भुक्तानी गर्ने दायित्व सम्बन्धित पालिकाकै हो, तर व्यवहारमा पालिकाले प्राधिकरणले आफ्नो क्षेत्रको जमिन प्रयोग गरे बापत कर नतिरेको भन्दै उल्टो तर्क गरेर महसुल तिर्न आनाकानी गरिरहेका छन्। पालिका र प्राधिकरणको यस किसिमको जुहारीका कारण प्राधिकरणको अरबौं रुपैयाँ फ्रेज हुने गरेको छ। अर्कोतिर औद्योगिक बक्यौता उठाउन जसरी प्राधिकरण आक्रामक बनेको छ, त्यसै गरी पालिकाहरूबाट पनि सड़क बत्तीको बक्यौता नउठाउने हो भने प्राधिकरणको वित्तीय संकट थप गहिरिने निश्चित रहेको प्राधिकरणका एक कर्मचारीले बताए। देशका ठूला औद्योगिक घरानादेखि पालिकासम्मको विद्युत महसुल बक्यौताको आकार 50 अर्ब भन्दा बढी पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको डेडिकेटेड फिडर र ट्रंक लाइनको बक्यौता विवरणमा मधेस प्रादेशिक कार्यालय अन्तर्गतका उद्योगहरूको बक्यौता सबैभन्दा धेरै छ। महालेखा परीक्षकको 63औं प्रतिवेदनले प्राधिकरणको कुल बक्यौता 50 अर्ब 1 करोड़ रुपैयाँ देखाएपछि सरकार र प्राधिकरणको चासो बढेको हो। प्राधिकरणले अहिले dedicated feeder, trunk line, internet सेवा प्रदायक र सड़क बत्ती लगायत सबै शीर्षकको बक्यौता उठाउन ताकेता सुरु गरेको छ। प्राधिकरणको बक्यौताको एउटा ठूलो हिस्सा देशका पालिकाले प्रयोग गरेको सड़क बत्तीको छ। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सातै प्रदेशका पालिकाले सड़क बत्ती बापत ठूलो रकम तिर्न बाँकी छ। सड़क बत्तीको बक्यौता बुझाउन पालिकाहरू नआएको प्राधिकरणका गौर शाखा प्रमुख धीरेन्द्र यादवले बताए। तर प्राधिकरणले भने सेवा प्रयोग गरिसकेपछि महसुल तिर्नु स्थानीय सरकारको दायित्व भएको प्रस्ट्याएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालको निजी उड्डयन क्षेत्रका सरोकारवालालाई एकै मञ्चमा ल्याई उद्योगको दिगो विकास, सुरक्षा र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित वायु सेवा सञ्चालक सङ्घ नेपाल र एरोनोटिकल सोसाइटी अफ नेपाल बीच समझदारी भएको छ। वायु सेवा सञ्चालक सङ्घले जारी गरेको प्रेस विज्ञप्ति अनुसार दुई संस्था बीचको सहकार्यले उड्डयन क्षेत्रमा ज्ञान, अनुभव, अनुसन्धान र प्राविधिक क्षमताको आदान प्रदानलाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। सङ्घका अध्यक्ष प्रतापजङ पाण्डेका अनुसार नेपालका सम्पूर्ण उड्डयन सरोकारवालाबीच समन्वय र सहकार्य बढाउन यो पहल गरिएको हो। 24 वर्षअघि स्थापना भएको वायुसेवा सञ्चालक सङ्घ नेपालका निजी वायुसेवा कम्पनीहरूको साझा संस्था हो। यसले वायुसेवा सञ्चालकसँग सम्बन्धित नीतिगत तथा व्यावसायिक विषयमा काम गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरान र अमेरिकाबीच युद्ध अन्त्य गर्ने सहमति भएसँगै विश्वभरका नेताहरूले पाकिस्तान सहितका मध्यस्थकर्ता देशले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। इरान र अमेरिकाबीच स्विजरल्याण्डको जेनेभामा औपचारिक रूपमा शान्ति सम्झौता गर्ने सहमति भएपछि पाकिस्तानको प्रशंसा गरेका हुन्। दुई देशबीच भएको सहमतिले शान्ति स्थापना गर्ने, हर्मुज जलमार्ग पुनः सुचारू गर्ने र विश्वव्यापी आर्थिक दबावलाई कम गर्ने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले समस्या समाधानका लागि पहल गर्ने Pakistan, Qatar, Egypt, Saudi Arabia, Turkey लगायतका क्षेत्रीय मुलुकप्रति धन्यवाद व्यक्त गरेका छन्। यसैबीच कतारको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै दुई देशबीच सहमति गराउनका लागि पहल गर्ने सबै क्षेत्रीय र अन्तर्राष्ट्रिय पक्षलाई धन्यवाद दिएको छ।
अमेरिका र इरानबीच जारी द्वन्द्व अन्त्यका लागि सहमति भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। जेनेभामा आगामी शुक्रबार शान्ति सम्झौतामा औपचारिक हस्ताक्षर हुने भएसँगै हर्मुज जलमार्ग पुनर्सुचारू गरिने भएपछि तेलको मूल्य घटेको हो। शान्ति वार्ताको टुङ्गो लागेसँगै कच्चा तेलको मूल्य विश्वव्यापी रूपमा घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 3.9% घटेर प्रति ब्यारेल करिब $84 आसपासमा कारोबार भएको छ। यस्तै अमेरिकी क्रुडको मूल्य पनि 4.8%ले ओह्रालो लाग्दै प्रति ब्यारेल करिब $81 पुगेको छ। यद्यपि गत फेब्रुअरीको अन्त्यतिर अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गर्नुअघिको प्रति ब्यारेल $70 आसपासको मूल्यमा झर्न भने केही समय लाग्ने विज्ञहरूले बताएका छन्।
अब खेल प्रसंग। फिफा विश्वकप फुटबल 2026 अन्तर्गत समूह एचको खेलमा आज स्पेन र केप भर्डेबीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको एटलान्टा स्थित स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 9:45 बजे शुरू हुनेछ। स्पेन बलियो दावेदार मानिएको टोली हो भने केप भर्डेले विश्वकपमा डेब्यू सहभागिता जनाउँदैछ। यस्तै राति 12:45 बजे हुने समूह जी अन्तर्गतको खेलमा बेल्जियम र इजिप्ट आम्ने सामने हुँदैछन्। खेल अमेरिकाको सियाटल स्थित स्टेडियममा हुनेछ। बेल्जियम आफ्नो बलियो टोली र अनुभवी खेलाड़ीहरूको साथ प्रतियोगितामा विजयी शुरूआत गर्ने लक्ष्यमा छ। उता इजिप्ट भने आफ्नो स्टार खेलाड़ी मोहम्मद सलाहको नेतृत्वमा ऐतिहासिक जित निकाल्ने प्रयासमा मैदान उत्रनेछ। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। 6वटा प्रदेशले ल्याए एकै दिन नयाँ आर्थिक वर्षका लागि बजेट। सुदूरपश्चिममा भने विवादका कारण बजेट अनिश्चित। व्यक्तिलाई पहिले नियन्त्रणमा लिने र त्यसपछि मात्र कसुरबारे खोजी गर्न थाल्ने प्रवृत्ति झाँगिँदै फौजदारी न्याय प्रणालीको मूल सिद्धान्तमाथि प्रश्न चिन्ह खडा। इरान र अमेरिकाबीच युद्ध अन्त्य गर्ने सहमति भएसँगै विश्वभरका नेताहरूद्वारा पाकिस्तान सहितका मध्यस्थकर्ता देशको प्रशंसा। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो। र फिफा विश्वकप फुटबलमा आज राति स्पेन र केप भर्डेबीच प्रतिस्पर्धा हुँदै। हवस्, नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।